कस्तो देखियो हेरौँ होइन। जाऊ खेल्नु अब। खेल्ने ठाउँमा चाहिँ ल्याउनुपर्छ, केटाकेटीहरूले कति छिटो थाहा पाउँछ कसरी खेल्ने हो भनेर। ससेसको भोक लाग्ने मान्छे अरू केही खाने कि भयो बाबा? नाच भालु नाच, नाच भालु नाच। जता आयो नि बिरालो र कुकुर मात्रै देख्छौ है। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु न्यू डे न्यू भिडियो लिएर आइसकेको छु। I hope हजुरहरू सबैजना आरामै सन्चै नै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै नै छु। मैले चाहिँ साथीहरू आज नानीलाई खेलाउनको लागि यहाँ दमक फन पार्क लिएर आएको छु अनि भिडियो पनि यहीँबाट स्टार्ट गर्दैछु। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथसाथै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु पनि नबिर्सिनु होला। म चाहिँ यो पहिलेको भाइरल ठाउँमा आएर यहाँ उभिएर भिडियो स्टार्ट गर्दैछु। यो चाहिँ पहिले एकदमै भाइरल थियो नि त साथीहरू, यहाँनिर फोटो भिडियो खिच्नको लागि चाहिँ लाइनमा बस्नुपर्छ, तर अहिले चाहिँ एकदम खाली खाली छ। नानीको स्कुल त लागेको थियो तर नानीलाई अलिक सन्चो थिएन नि त, रुगामर्की लागेको थियो, त्यही भएर मैले चाहिँ कियोच हस्पिटल लिएर आएको थिएँ नि त। अनि त्यहाँ ल्याएपछि यता पनि खेलाएर लगौँ भनेर साथीहरू लिएर आएको छु। नानीले चाहिँ भोक लाग्यो भन्दैछ, उसलाई चाहिँ अब खाजा खुवाउँछु अनि त्यसपछि खेल्न लान्छु साथीहरू। नानी चाहिँ उहाँ पर बसिराखेको छ, कुदेको कुदेको गर्छ नि त यता र उता, एक ठाउँ त राख्नै सकिँदैन। झन् म चाहिँ कता कता घुम्न आएको बेला हिँडेको बेला नानीलाई लिएर राम्रो राम्रो फोटो भिडियो खिचिदिन्छु नानीको, बरु मेरो खिच्दिनँ भनेर आएको हुन्छु, तर कहिले मान्दैन, कुदेको कुदै फोटो पनि हल्लिएको र बाङ्गेको मात्रै आउँछ साथीहरू। सबैभन्दा सुरुमा चाहिँ उसलाई खाजा खुवाउँछु, किनभने उसले चाहिँ घरमा राम्ररी खाना खाएको छैन क्या आज, अनि ससेस खाने भन्दैछ। यता कता पाउँछ अब खुवाउनु पर्ने हुन्छ साथीहरू। त्यसपछि दिनभरि खेल्दै बस्छ ऊ, म चाहिँ यता भिडियोहरू हेर्दै बसिरहेको छु खेल्ने ठाउँमा लगेर। सेजुन आउनु जाम अब, आँखा झिमिक गरो नानी कहाँ पुग्छ पुग्छ थाहै हुँदैन। नानीको आमा भएपछि साथीहरू यस्तो गाह्रो हुँदो रहेछ नि आमा। आउनु आउ छिटो, भोक लागेको मान्छे कहाँ कुदेको? फेरि कुकुर बिरालो चाहिँ उसलाई देख्नै हुँदैन क्या। आइपुग्ने बित्तिकै नानीलाई चाहिँ भोक लाग्यो भनेर उसलाई खाजा खुवाउनको लागि ल्याएको यहाँनिर। पाउनु त पर बाहिर पनि पाउँछ, तर त्यहाँनिर अहिले रहेछ। हाम्रो चाहिँ यहाँ चटपटे पनि आइसक्यो, पोखिने पनि भइसक्यो। सेजुलाई चाहिँ यसरी मैले मोबाइल दिएर अडाइरहेको छु है। दुईवटा मोबाइल हुनु पनि फाइदै छ, उसको पनि छ नि त, तर नल्याएको। सेजु भोक लागेको हो कि होइन तिमीलाई? के खाने भोक लागेको अरे? अँ ससेस खाने भोक लागेको होइन? भोक लागेको अरे ससेस खाने पो फेरि उसलाई। अघि घरमा राम्रो खाना खाएन नि त, अनि खाऊ लडिन्छ है। आमा छोराले अघि कोक पनि सुरुवात गरिसक्यौँ। चिसो चाहिँ मलाई यो तातो चाहिँ सेजुलाई, उसलाई अलिअलि रुगामर्कीहरू लाग्दैछ नि त, त्यही भएर चिसो नदिएको। खाऊ है फेरि पोखिन्छ नि। जहाँ गए पनि नेट मागेर नानीलाई चाहिँ कार्टुन देखाउँदै राख्नुपर्ने हुन्छ, नभए कुदेर कुदेर बसी खानै दिँदैन नि त, त्यति त गर्नुपर्छ साथीहरू। मलाई चाहिँ एक प्लेट चटपटे पनि धेर भयो साथीहरू। यहाँ नानीले चाहिँ एउटा खाइसक्यो, अब दुइटा छ, एउटा मैले मागेर खाइदिएको र पनि उसले खाइसकेको छैन। चाहिँ छिटो खाऊ न, खेल्ने कि नखेल्ने आज? के को रातो यो? ए मैले उम्मा गरेको थिएँ भाइलाई, लिपस्टिकै लागेछ। खाऊ छिटो लु। ससेसको भोक लाग्ने मान्छे अरू केही खाने कि भयो बाबा? ज्ञानी छ नि मेरो छोरा है। लु छिटो खाऊ। मैले यत्रै अघि एउटा कोक खाइसकेँ, फेरि यो सुरुवात नानीले खाइसकेको छैन। चटपटे त अगाइ त हौ, म भर्खर खाना खाएर आएको थिएँ घरबाट। छिटो खानु भाइ, खाने चाहिँ होइन खालि माংसको मात्रै। बाहिर चाहिँ फेरि यस्तो चरक्क परेर घाम लागेको छ नि साथीहरू, निस्किनै मन लागेको छैन। यहाँ चाहिँ कस्तो शीतल हावा आइरहेको छ बाहिरबाट पनि, एसी पनि चलिरहेछ। सेजुले छिटो खाऊ, मोबाइलै मात्रै हेरेर त हुँदैन है। धन्न मोबाइलमा नेट मागेर हालिदिइहाल्छु र मात्रै, नभए त पर्ख पर्ख यता नजाऊ उता नजाऊ भन्ने कुदै कुदै गर्नु पर्थ्यो। म चाहिँ अलिक बिस्तारै बोल्दैछु क्या, यहाँनिर सुनसान छ नि त, त्यही भएर। छिटै सेजु। खाइसक्छु म होइन एउटा कोक, अनि होस् अब खाँदिनँ, धेरै खानु हुँदैन भन्छु, फेरि एकछिनमा पानी चाहिँ खानु मन लाग्दैन, कोकै मात्रै हो। राम्रो फोटो खिचिदिन्छु ल, बस ल ल गुड गर त। भाइलाई मनपर्छ नि डाइनोसर, के रहेछ त?
होइन, आगो उडाउने हो।
हो, भाइले चिन्छ है लु आगो उडाउने, भरे घरमा देखाउँछु ल। भयो जाम अब, बिस्तारै हो लडिन्छ नि। एउटा फोटो भिडियो राम्रो खिचिदिउँ भनेको त। जाम लु त फुल भएकोतिर होइन, यहाँ त अब अँध्यारो आइहाल्छ। जता आएको नि बिरालो र कुकुर मात्रै देख्छौ है। टोक्छ नि फेरि, सुई हान्नुपर्छ, फेरि सुई हान्नुपर्छ भनेपछि चाहिँ डरले भुत्तुकै सेजु। ऊ टोक्छ अरे तिमीलाई।
अनि त गाउँदै जाँदैछ त।
भोकाउँदैछ। कस्तो मजाले औँला हल्लाएको उसले। सेजुले चाहिँ खाजा पनि खाइसक्यो साथीहरू। अब चाहिँ उसको एनर्जी देख्नुपर्छ। कुदेको कुदै रोकिने नामै छैन। भाइ खेल्ने ठाउँमा जानु सिधै ल, त्यता पर होइन, यता भित्र शीतलमा। नानी यता भरे शीतल भएपछि घाममा खेल्नुपर्छ कि। अहिले चाहिँ भित्र यस्तो टाउको फुट्ने गरेर घाम छ, 6-7 वटा लाग्यो यस्तो, बाहिर खेल्नु उभिनु सकिँदैन। थाहा छ क्या उसलाई, अब घर पस्छ आफै। जुत्ता कहाँ राख्नुपर्छ अरे बाबा? खोलेर राख लु। भाइ त ज्ञानी छ। कोही पनि छैन, एक्लै खेला न होला। सबै स्कुल गएको होला, तिमी पो गएनौ त। जुत्ता कहाँ राख्ने? सक्स पनि खोलेर राख। उल्टो भयो जुत्ता राखेको। लो मान्छे हुनुहुन्न, होस् न त, भाइ खेल्छ नि, म हेर्छु। यत्तिको आफ्नो काम आफै चाहिँ गर्नुपर्छ है फेरि। जुत्तामा हालिराख न मोजा। लाग्यो भित्र। अब को हुनुहुन्छ हेर त। पसिना छुटिसक्यो, खेल्छौ कि आज?
अनि कोही पनि हुनुहुन्न त।
अनि सबैजना स्कुल जानुभयो होला नि त, भाइ पो आज स्कुल गएन त नि। मैले चाहिँ नानीको लागि घरबाट लुगा ल्याउन बिर्सेँ, त्यही भएर एउटा किनेर ल्याइदिएको थिएँ। नकुद है, सुन है, कुरी कुरी हुन्छ यहाँ। साथीहरूले देख्नुहुन्छ नि।
साथीहरू
मोबाइलमा मेरो साथीहरूले खै त हौ रातो लगाऊ ल, आमाको रातो फेभरेट, त्यही भएर छोरालाई पनि रातै, कालो भने त अलिक शीतल हुन्छ होला नि त भनेर नि। सुरुमा चाहिँ हेर्नु चाहिँ मैले कालै हेरेको थिएँ। यहाँ आउनु छोटो त, कुरी कुरी देखिन्छ है, नदेखेपछि यता फर्क। पुलियो यति भए त शीतल भयो नि त नि। खै त र कस्तो देखियो हेरौँ। हेलो जाऊ खेल्नु अब। बहिनी फ्यानहरू चलाइदेऊ न। हामी आमा छोरा मात्रै एक्लै, फेरि नानी एक्लै खेल्ने, म यता एक्लै रुङ्ने। यो कुलर चलाइदेऊ न, यत्रो बाक्लो प्यान थियो नि त, त्यही भएर मैले चाहिँ उसलाई अर्कै कपडा ल्याइदिएको। के थाहा छैन, गर्मीले त बिहेस होइन रहेछ त नि। ल सोधेर आऊ न। सेतो लुगा फेरि अहिले कालो बनाइराखेको हुन्छ। ल बाबा खेल एक्लै, अब तिम्रै हो यो खेल्ने ठाउँ। ल खेल। यहाँ चाहिँ नानीको लुगा खोकीको दबाई पनि छ है साथीहरू। खेल खेल ल। ओ फेरि बहिनी पनि नयाँ नयाँ रहेछ क्या यहाँनिर। फ्यानहरू कताबाट चलाउनु पनि थाहा रहेनछ। सेजु यो तिम्रो कोक खान्छु ल म अलिकति थोरै।
यो ठुलो गरिहाल्थ्यौँ।
अह।
अनि दिन्छु खाने।
अब म गएको ल घर, एक्लै खेल। अब यस्तो गर्मीमा कसरी खेल्छ होला नि, फेरि एकछिन अडिँदैन, मजाले कहिले हिँड्दैन क्या, खालि कुदेको कुदे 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 जहाँ पनि कुदेरै पुग्छ हौ। लडिन्छ है बिस्तारो खेल नि। 3-4 महिनादेखि खेल्नु लागेको अहिलेसम्म नि है। बिस्तारो खेल न भाइ, नकुदी आऊ। पहिले सानो सानो मैले नानी ल्याउँदाखेरि चाहिँ यहाँनिर चिप्लिनै जान्दैन थियो। यसले तर जे होस् मेरो छोरालाई रातोले पनि सुहाउने रहेछ। आइडिया लाग्यो अब भाइले त्यहाँ चिप्लिनु होला।
मजा आयो? लडिन्छ है अरे। लु ल, कहाँ यहीँ आएको? यहीँ आइपुग्यो त भाइ त। बिमारी भयो भने खेल्नु चाहिँ पर्ने, फुल एनर्जीको साथ। चढ्न आउँछ सेजुलाई? लु चढेर देखाउ त मलाई। खेल्ने ठाउँमा चाहिँ ल्याउनुपर्छ, केटाकेटीहरूले कति छिटो थाहा पाउँछ कसरी खेल्ने हो भनेर, बरु हामीलाई थाहा हुँदैन। माथिसम्म चढ त लु। अब लड्छ, के हुँदैन। रुको कि हाँसेको हो? उत्र न, के हुँदैन त। अड्क्यो भाइ, अड्क्यो। हाम फाल, के हुँदैन। रातो न रातो भइसक्यो भाइ, कुद्नु छोड्ने होइन। गर्मी भएन सेजु? कुदिहाल्ने फेरि अब। नाचो भालु नाचो, नाचो भालु नाचो। यसले यस्तो गर्मीमा पनि खलखलै पसिना आउँदा पनि खेल्ने हो मेरो छोरा। भरे घरमा पुगेर ज्वरो आओस् न, मैले जानेको छु। कति मजाले खेल्यो हौ भाइ त, वाउ। दुलो परेर फेरि मुनि छिर्लाउ नि। खेल्छ नानी, गर्मी चाहिँ मलाई भइसक्यो साथीहरू, त्यही भएर म चाहिँ यहाँ कुलरको अगाडि बसिरहेको छु। उसलाई त खेल्नुको सुरुमा गर्मी नै भएको छैन, खलखलै पसिना हुँदा पनि खेलिरहेको छ। लडिन्छ हौ, बिस्तारो। गर्मी भयो भने अब यता एकछिन। त्यताबाट जानु हुँदैन फेरि, कस्तो तातो हावा पनि यहाँबाट पनि बाहिर निस्क्यो भने उस्तै घाम छ फेरि। अब त यो सानो साइकल कुदाऊ, भाइलाई आउँछ कि आउँदैन यो कुदाउनु यो? यत्रो ठुलो खेल्ने ठाउँ छ, सेजुन एक्लै मात्रै छ आज, सबैतिर कुदेरै पुगिसक्यो, खेली पनि सकिसक्यो। शनिबार थियो भने चाहिँ आज एकदमै भिड हुन्थ्यो होला, तर आज साथीहरू शनिबार होइन। बाबा यहाँ आउन छिटो, यस साइकल कुदाउ त, आऊ त, हेर्छु म आउँछ आउँदैन भाइलाई कुदाउनु। खालि नझुन्ड। हाम्रो जमानामा यस्तो खेल्ने ठाउँहरू भएका कति खेल्थ्यौँ होला। अहिलेको नानीहरूलाई रोजी छानी के खेल्छ, कता जान्छ, स्विमिङ खेल्ने हो कि। म चाहिँ गएँ है भाइ, अब बसिरहेको छु म गएको। भनेकै मान्दैनौ तिमीले, अनि खालि कुद्छौ। म चाहिँ फेरि प्रायः यसरी नानी लिएर हिँडेको बेला सानोतिनो भए पनि भिडियो बनाउँछु नि त साथीहरू, भोलि पर्सि मेमोरी हुन्छ भनेर। हतपति अहिले चाहिँ उसलाई यताउता लिएर हिँड्न पाउँदिनँ नि त म, स्कुल जान्छ, त्यही भएर साथीहरू लिएर आएको बेला चाहिँ भिडियो बनाएको। फेरि कुदेको कुदै कहाँ गयो बाबा, आऊ त। उसलाई चाहिँ यहाँ प्लेग्राउन्डमा छोडिदिएर म चाहिँ आरामले बसिरहेको छु भनेको, फेरि कुदेको कुदै बोलाएको बोलाएको छ नानीले। अब एक्लै छ नि त साथीहरू, त्यही भएर। हजुर, यो साइकल कुदाउन भनेको मानेनौ, गर्मी भयो फेरि, गर्मी हो भाइलाई। कुदेर आएर पानी नखाएको हुन्थ्यो नि भाइ, एकछिन शीतलमा बस्नु पर्दैन थियो। तातो हावा आइराखेको छ।
अब फेरि कुदिहाल्ने। गर्मीले बिहोस हुने बेला भइसक्यो, फेरि नानी चाहिँ खेलेको खेलै निस्किनै मान्दैन। अब चाहिँ फकाएर लानुपर्ने हुन्छ साथीहरू। 1-1.5 घन्टा पनि भयो यहाँ खेल्न ल्याएको। अरू भन्दा नि यो कुदेको देखेर त बिमारी नै हुन्छ जस्तो लागिसक्यो। बाबा आऊ छिटो। यस्तो गर्मीमा चाहिँ खेल्न ल्याउन चाहिँ साह्रै रहेछ साथीहरू। अब त्यहाँ हस्पिटलसम्म ल्याइहालेँ, यहीँ त हो नि भनेर लिएर आएको खेल्नलाई। खेल्नु त खेल्दैछ नि अब बिमारी भइ भए पनि, तर पनि झन् असर गर्छ जस्तो। आऊ लु जाम भयो ल, अब भोलि पछि आउनुपर्छ। केटाकेटीलाई खेल्ने ठाउँ भेटेको, जानु त खासै मान्दैन कि त्यही पनि। आऊ लु जाम, लुगा पनि सबै भिज्यो अब, त्यो झन् चिसो लाग्छ। आऊ, अब भोलि पछि आउनुपर्छ ल।
मैले त घोडा खेलेको थिएन।
अघि त खेल भन्दा मानेन अनि। लु खेल खेल, लु छिटो खेल, सकिहाल। भयो ल, अब नखेलौँ, धेरै कुद्यौ क्या तिमी, गर्मी हुन्छ। फेरि एकचोटि घरबाट निस्किन थालेपछि त निस्केको निस्के हुन्छ नि। हो नि, खै उमा गरेको एकचोटि पछाइ यहाँनिर पछाइ धेरै कुद्छौ तिमी।
I love you, Dai. I love you, Baba.
बाबा हो म यस्तो भिजेल खेलेको हो म। खेल्ने हो नि मेरो छोरा। मजा आयो। आची त्यस्तो नगर न, ए टोमीले यस्तो नगर त लु, अब जाऊँ ल।
नै नै।
म चाहिँ फेरि यहाँ कुलरबाट यताउता हटेकै छुइनँ क्या आज। पानी खाँदैनौ? मजा आएछ जो आज खेल्नु। अब भोलि पछि आएर खेल्नुपर्छ ल, जाऊँ ल घर।
ल।
त्यसो नगर बिग्रिन्छ, लु खाऊ पानी छिटो।
यस्तो गरेर।
एकछिन चाहिँ शीतल ठाउँमा ल्याएर राखेको, कुदेको कुदै। केटाकेटीहरू त घाम गर्मी केही थाहा नहुने रहेछ हौ, एकैचोटि बिमारी भएपछि मात्रै। मैले चाहिँ साथीहरू नानीलाई बल्ल बल्ल फकाएर खेल्ने ठाउँबाट बाहिर पनि निकालिसकेको छु। अब यहाँ बाहिर अलिअलि खेल्ने ठाउँहरू छ, त्यहीँ खेलाउँछु। अनि हामी चाहिँ आमा छोरा घर जान्छौँ। यस्तो गर्मी छ कि नानीलाई धेरै बेर खेल्न दिनु पनि डरै लागेको, उल्टै बिमारी हुन्छ जस्तो। यस्तो गर्मी छ र पनि कुदेको कुदै खेलेको खेले पसिनै सरी। हामी ठुलो मान्छेलाई त नर्मल्ली हिँड्दा त यस्तो गर्मी हुन्छ, बिहोसै होला जस्तो। केटाकेटीहरूले खेल्ने ठाउँ देखेपछि फेरि कुदेको कुदै साह्रो छ हौ केटाकेटीहरूलाई खेल्न ल्याउनु पनि यस्तो गर्मीमा। मैले चाहिँ साथीहरू आज भिडियो स्टार्ट पनि यहीँ फन पार्कबाटै गरेको थिएँ, इन्ड पनि यहीँ गर्नु पर्ला जस्तो छ, किनभने मेरो चाहिँ मोबाइलमा चार्ज छैन, मोबाइल अफ हुन लागेको छ। त्यही भएर साथीहरू यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। मैले चाहिँ साथीहरू आज नानीलाई यहाँ दमक फन पार्क घुम्न ल्याएको थिएँ नि त, त्यही भएर सानोतिनो पनि भिडियो बनाएको छु, हेरिदिनु होला। यति भन्दै म चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.